ऐतिहासिक महत्व बोकेको सुनसरीको रामधुनी नगरपालिकामा रहेको रानी पोखरी प्रचार प्रसार संरक्षण र सम्वर्धनको अभावमा ओझेलमा पर्दै आएको छ। सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा रहेको ऐतिहासिक रानी पोखरी प्रचुर पर्यटकीय सम्भावना बोकेको क्षेत्र भए पनि प्रचार प्रसार संरक्षण र प्रवद्र्धनको अभावमा ओझेलमा पर्दै आएको नेपाल एकीकरण अघि विजयपुरे राजाहरूको यस क्षेत्रमा राज्य रहेको समयमै भान्सेको नाममा खनिएको पोखरी भनेको विश्वास गरिँदै आएको रानी पोखरी क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्न तिनै तहका सरकारले सहयोग गर्नुपर्ने स्थानीय घनश्याम गुरागाई बताउँछन्। उनले यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न स्थानीयहरूले प्रयास गर्दै आएको समेत जानकारी गराए।
हाम्रो यो रानी पोखरी भनेको हामीले सुन्नमा आएअनुसार 2200-2400 राज्य नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने समयदेखि जतिखेर विजयपुर राज्यमा विजयपुरे राजाहरू हुँदैखेरि यहाँ 2200 राज्यहरू थिए, टुक्रे राज्यहरू, त्यतिखेरै त्यही अन्तर्गतको चाहिँ यो भान्सेको नाउँमा चाहिँ बनाइएको पोखरी भनेर भन्ने किंवदन्ती छ। अब ऐतिहासिक दस्तावेजको बारेमा त्यति थाहा भएन। अनि यो पोखरीको सन्दर्भमा स्थानीय चौधरीवासीहरूको अत्यन्तै अगाध श्रद्धा थियो। यहाँ पहिला 40 सालतिर चाहिँ एकदमै घना जङ्गल वरिपरि सर्पहरू निस्किने रानी पोखरी, यसलाई चाहिँ पर्यटकीय बनाउनको लागि चाहिँ अब हामी जनताले चाहिँ एकदमै हाम्रो जनताको चाहिँ असाध्यै चाहना छ। महत्त्वपूर्ण पर्यटकीय क्षेत्र यसलाई बनाउन सकिन्छ। अब अलिअलि पूर्वाधार त अब यो चारवटा चौतारा, यो दुईवटा चौतारा यहाँ बनाइयो, त्यो पुराण पछाडि बनाइएको हो। केही प्रदेशले पनि यसलाई चाहिँ रकम विनियोजन गर्यो, केही पुराणबाट पनि सरसहयोग भयो, जस्तै यो नन्दीको मूर्ति बनाउनेदेखि लिएर मन्दिरलाई हल्का संरक्षण गर्ने कुराहरू भए।
रानी पोखरी क्षेत्रलाई धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पुराण लगाएको र सोबाट संकलन भएको रकम र प्रदेश सरकारको सहयोगमा चौतारा बनाउने रत्नेश्वर शिवालय नजिकको नदीको मूर्ति बनाउन काम गरिएको जनाएको छ। शिवालय क्षेत्रमा तारबार लगाउने कार्य गरिएको छ। विगतमा जंगल क्षेत्र रहेको यस ठाउँमा पोखरी शिवालय रहेको छ भने साज सज्जा गर्ने कार्य नगरिएका कारण झाडी फैलिएको देखिन्छ। पोखरीको सरसफाई साथै पर्यटक आकर्षित गर्ने कृति साज सज्जाका काम गर्न सके प्राकृतिक सौन्दर्य र कृत्रिम साजसज्जाले पर्यटकहरूलाई आकर्षक गर्न सकिने स्थानीय सुधीर प्रसाद दुलालले विश्वास गरेका छन्।
यो हाम्रो रामधुनी 7 रानी पोखरी, यो हाम्रो चाहिँ रामधुनी 7कै यो इटरी लगभग लास्ट सिमाना एरियामा पर्छ। कति मान्छेहरूलाई त थाहा पनि रहेन रहेछ। आज मैले यहाँ दुई चारजना मान्छेलाई बोलाउँदै गर्दा उहाँहरूलाई पनि थाहा रहेन रहेछ। र यो ठाउँमा सानैदेखि हुर्किँदै जन्मिँदा मैले देखेको हो होइन। यहाँ मैले यो मन्दिर देखेको, यही पोखरी देखेको, अहिलेसम्म पनि त्यस्तै छ। दुःख लाग्दो कुरा भनेको यहाँको समाज पनि एक हिसाबले अब यहाँको समाजै एकजुट छैन क्या, दुःख लाग्दो कुरो। यसले देखेको चाहिँ यसलाई केही गर्नै परेन क्या, यसलाई हामीले अलिकति मेन्टेन गरिदिने, यसलाई फुल बिरुवा रोपिदिने, लाइटहरू हालिदिने होइन, यसलाई अलिकति हामीले लुक्स दिनु पऱ्यो क्या। मान्छेले अब यहीँ हाम्रो रामधुनी 7मै पनि दुनियाँ तालहरू नयाँ नयाँ बनेर अहिले पुरा भाइरल भइसकेको छ होइन। यो त हाम्रो नेचुरल हो क्या, तर यहाँ चाहिँ अलिकति के भयो भन्दा अलिकति पछि पर्यो क्या, व्यवस्थै भयो क्या यो ठाउँ चाहिँ, भनौँ न पिछडिँदै पिछडिँदै पिछडिएकै जस्तो भयो।
प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्व बोकेको क्षेत्र भएका कारण स्थानीय प्रदेश र केन्द्रीय सरकारले संरक्षण प्रवर्धनको काम गरिरहेको पर्यटकीय गतिविधि बढ्ने र यस क्षेत्रको सामाजिक आर्थिक विकासमा सहयोग पुग्ने रानी पोखरी टोल विकास संस्थाका अध्यक्ष योगेन्द्र पौडेलले बताउँछन्। उनले टोल विकासको पहलमा मन्दिर क्षेत्रमा तारबार घेरा लगाएको समेत जानकारी दिए।
यो अब तपाईँको यो सरकारको भएको कारणले गर्दा चाहिँ तपाईँको लगभग लगभग यसको विकास नभएको हो। अहिले भर्खर भर्खर हाम्रो यो रामधुनी नगरपालिका भएको पनि 10 वर्ष लगभग मात्रै हुँदैछ। पहिले हाम्रो बक्लौरी गाविस थियो। अब गाविसको बजेट भनेको तपाईँ हामीले बुझेकै कुरा हो, कति हुन्छ, यस्ता संरक्षणहरू कस्तो हुन्थ्यो। अहिले पछाडि नयाँ अहिले आउँदै गर्दा मात्रै तपाईँको चाहिँ यी विकासका अलिअलि विकासले चाहिँ अलिअलि गति लिएको मात्रै हो होइन। योभन्दा अगाडि त के चाहिँ थियो र, हामी चाहिँ तपाईँको एउटा बाटोको लागि गिटी नै माग्न जाँदा पनि 7 दलको निर्णय चाहिन्थ्यो होइन। अहिले चाहिँ अब तपाईँको यो पछिल्लो समयमा चाहिँ तपाईँको के भयो भन्दा अब हाम्रो रामधुनी नगरपालिका हुँदै गर्दा चाहिँ अब म टोल विकासको अध्यक्ष हुँदै गर्दा मेरो पहलमा लगभग तपाईँको यो घेराबारा बाउन्ड्री चाहिँ गराइयो। यो चाहिँ माछा पालनको रूपमा मात्रै लिएको छ यसलाई चाहिँ।
तपाईँको सरकारले नगरपालिकाले यसलाई टेन्डर दिन्छ, अनि माछा पाल्नेले तपाईँको अब त्यो मतलबै छैन, माछा पाल्छ त्यो टेन्डर मार्फतमा चाहिँ अब जान्छ, अरूले पनि व्यवस्थै गरेरै पनि हो। यसका लागि चाहिँ तपाईँको अब माथिल्लो निकाय केन्द्र लेभलसम्म चाहिँ यो कुराहरू पुग्यो र अनि त्यसपछि यहाँबाट चाहिँ अब अगुवाई गरेर लिएर जाने व्यक्तित्वहरूले पनि तपाईँको चाहिँ रानी पोखरी पनि छ है भन्ने खालको वातावरण बन्यो भने चाहिँ यो लगभग पर्यटन भित्राउन सकिन्छ।
आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न सक्ने सम्भावना भएको रानी पोखरीसम्म पुग्ने बाटो समेत खराब भएका कारण पनि पर्यटकीय गतिविधिहरू हुन नसकिरहेको स्थानीयको बुझाइरहेको छ।